हेलो नमस्ते सबैलाई है, फेरि पनि स्वागत छ यो मेरो सानो भ्लगमा। र आज चाहिँ हामी एकछिन बाहिर निस्किँदैछौँ, तर गाडी पनि धुने भनेर है। त्यहाँबाट मेरो त्यहाँमाथि हामीले बुढाबुढीले एउटा सानो इन्भेस्ट गरेको थियौँ, त्यो पनि प्रपर्टी पनि यसो चेक गर्दै जाने।
आधार कार्ड चाहिँ ल्याएको थिइनँ कि। ए ल ल, उसो भए भोलि सबै लिएर आउँछु ल। ल ल।
अहिले चाहिँ हामी नोभेल्टीको जाँदैछ, त्यो हाम्रो नयाँ हामीले बुढाबुढीले इन्भेस्ट गरेको जग्गा कतिको कन्स्ट्रक्सन कतिको भएको छ भनेर प्रोग्रेस हेर्नुको लागि जाँदैछु। यो चाहिँ अहिले कोर्टको तेर्सो बाटो हो, चोर बाटो गएको हामी चाहिँ।
चाँडो हुँदो रहेछ नि हौ यो।
गाडी चाहिँ एकपट्टि मात्रै राख्नु पर्थ्यो क्या यिनीहरूले, यसरी दुईपट्टि राखिदिन्छ कि त्यो चाहिँ प्रब्लम हुन्छ नि त।
छत्तेरिका प्यान कार्डहरू पनि रहेछ अन्त, कस्तो अघि चाहिँ दिँदैन रियाले फेरि।
डिजी लकर हुन्छ नि मोबाइलमा, यहाँ चाहिँ हालेर राख्नुपर्छ।
अघिदेखि भए एकैचोटि हुन्थ्यो नि। भोलि 11 बजी 10:30 भित्रमा आइपुग्नु। भोलि हाम्रो के छ?
भोलि
भोलि कति तारिक के हो?
12
भोलि 10:30 भित्रमा आइपुग्नु न।
ल बिहान एकछिन खुर्रा आएर दिइराखेर फर्क्यौँ न अन्त हुँदैन?
दिएर मात्रै कहाँ हुन्छ, म त हेरिङमा बस्नुपर्छ त।
ए
अगाडि आएर नाम लेखाउनु पर्छ, नभए हेरिङ पनि कस्तो लामो टाङ्गाउँछ। अस्ति नै म बिहानदेखि बेलुकासम्म बसेँ।
आज चाहिँ काम नभएको।
अँ, जमिनको लागि बस्दा।
बिल्डिङ चाहिँ यहीँ हो। चढ्छ? चढ्छ। गेट खोलौँ ल। अहिले चाहिँ यतिको प्रोग्रेस भइसकेको रहेछ है। यो चाहिँ नोभेल्टी सपिङ मल हो, नयाँ बनिँदै गरेको। यो चाहिँ लेभल 1 को हो। यो जुन चाहिँ तपाईँले ग्याप देख्नु हुँदैछ है, यहाँनिर चाहिँ फ्युचरमा यहाँनिर चाहिँ एस्कालेटर लाग्ने रहेछ, किनभने यो लेभल 1, लेभल 2, लेभल 3 सम्म जानुको लागि चाहिँ एस्कालेटरको लागि यो जग्गा छोडेको रहेछ है। अनि त्यसको ठिक छेउमा चाहिँ यहाँनिर चाहिँ तपाईँको लिफ्ट, यहाँनिर चाहिँ लिफ्ट हुने रहेछ बनाउने अरे है। अनि यहाँदेखिको अब यो त स्टेयरकेस भइगयो।
हेलो भाइ,
यो चाहिँ अब अन्डर कन्स्ट्रक्सनै हो सबै।
हेलो। हेलो।
हाम्रो यत्रै हुन्छ दाजु,
सेकेन्ड फ्लोरको त म्याक्सिमम्
अँ, त्यो मैले हालिरहेको छु।
सेकेन्ड फ्लोरको सेमै हो नि, सेम।
यत्रै हुन्छ हाम्रो कि योभन्दा सानो।
तपाईँहरूको एग्रिमेन्ट हेर्नुपर्छ कि।
यहाँ चाहिँ अब आउटसाइड भ्यू हो। ए अच्छा,
यो चाहिँ के, यो थिएटर भयो?
यो थिएटर हुन्छ यहाँदेखि यता एउटा थिएटर हुन्छ, यो फुडकोर्टै हो।
यो पनि फुडकोर्ट बढेको, फुडकोर्टको एरिया।
हजुर, यो बढेको छ तपाईँको।
ए थिएटर चाहिँ यहाँ हो, यो सेन्टर पार्टमा चाहिँ थिएटरमा हो।
मैले थिएटरको छेउमा भनेको छु, मैले चाहिँ थिएटरको छेउमा भनेको छु।
हजुर, तपाईँको यतातिर हामी निकाल्छौँ कि तपाईँको त्यो एग्रिमेन्टमा कति स्क्वायर फिट छ त्यो हिसाब हेरेर हामी गर्छौँ।
हजुर, यो साइडमा पाए त राम्रो हुन्थ्यो, भए त राम्रो हुन्थ्यो होला है।
यसमा ठुलो छ, लिनुहुन्छ भने पैसा थप्नु पर्छ तपाईँले।
उसमा केही
यो एउटा काटेको छ हो, एउटा उतापट्टिको दुईवटा हो, दुईवटा छ तपाईँको।
चेन्जेस? हजुर,
200
हाम्रो कति छ त?
हाम्रो त 275 समथिङ स्क्वायर फिट हो नि त
तपाईँको हुन्छ एग्रिमेन्ट एकपल्ट एग्रिमेन्ट तपाईँकोमा छ होइन, एग्रिमेन्ट लिएर तपाईँको।
छ। हजुर,
त्यो त सबैलाई हो है,
हजुर, पब्लिक प्लेस नभए हामीले चाहेको भए त्यहीँबाटै हामीले पार्टिसन गरिदिन्थ्यो कि, र पनि होस् अब पब्लिक प्लेसको लागि यति ग्लास लाग्छ यसो त्यसको लागि हामी।
त्यो त पब्लिक प्लेस हो नि त। हजुर, आएर यसो भ्यू स्यु हेर्ने होइन।
भ्यू हेर्नुको लागि।
हजुर, यो त ओपन नै हुन्छ, यहाँ त ग्लास लाग्छ, ग्लास भन्दा पनि रेलिङ लाग्छ, राउन्ड टाइपको हुन्छ, राउन्ड टाइपको हुन्छ रेलिङ।
रेलिङ तर भ्यू त यहाँबाट दामी देख्छ नि है।
हजुर, अझै माथिबाट
हजुर, यतिको त क्लियरै हो नि।
डल्लै क्लियर हुन्छ।
माथि चाहिँ के रेस्टुरेन्ट भयो
हजुर, रेस्टुरेन्टहरू
ए हजुर।
माथि तपाईँको गेम जोनहरू।
केही पाउँदैन, केही छैन नि त होइन?
तपाईँहरूलाई इच्छा भयो अर्डर पनि दिनु सक्नुहुन्छ। अब माथि चाहिँ अब अहिले भर्खर हामीले ओपन गर्दैछ हो।
हजुर। ए यहाँ चाहिँ यो खालको रहेछ है।
माथि चाहिँ तपाईँको अब ट्रस लाग्छ कि, ट्रस लाग्छ।
ए यहाँ माथि चाहिँ ट्रस लाग्ने हो।
अब यहाँ पनि तपाईँको एउटा ठुलो एकजना लियो भने ठुलो सक्छ हो। अफिस चाहिँ हाम्रो यसको माथि हुन्छ।
ए यहाँनिर त, तर यहाँ त निकै ठुलो रहेछ नि त यो एरिया त।
अफिसियल माथि।
एरिया ठुलो छ हजुर, एरिया ठुलो छ, ठुलो एरिया हो बगान।
यो एरिया त ठुलो रहेछ नि त हौ।
एउटा भ्यू चाहिँ अब तपाईँको त्यस्तै भ्यू रहेछ।
सेटिस छ तर।
अब यदि अब कोही ठुलो क्याफेहरू खोल्नेहरू क्या त्यस्तो आयो भने चाहिँ
क्याफेहरू आयो भने चाहिँ राम्रो हुने रहेछ यहाँनिर।
हजुर
केएफसी म्याकडोनल्डको लागि चाहिँ एरिया दामी हो यो है।
हजुर एकदम
टप भ्यू चाहिँ यस्तो छ। हजुर
पार्किङ अब प्लस हामीलाई फेरि यहाँको पार्किङ बनिँदैछ नि जुन चाहिँ।
हजुर।
त्यसले गर्दा प्लस पोइन्ट भयो।
अब यो त फेरि बेलुका त खाली भेट्छ फेरि हो, त्यहाँनिर पनि पार्किङ भेट्छ।
हजुर यहाँ तल ठिकै एउटा 3 स्टोरी होइन पार्किङ त्यो?
हजुर अहिले त्यहाँनिर तपाईँको उयो गर्दैछ त्यहाँ कि काम चल्दैछ हो त्यहाँनिर।
ए काम चल्दै होला होइन? ए अच्छा, त यहाँ माथि पनि एरिया त निकै ठुलै हुने रहेछ नि त।
ठुलो छ तपाईँको। यहाँ पनि हामी सेग्रिगेट गर्दैछ यहाँनिर हजुर, रेस्टुरेन्टहरू यहाँनिर बारहरू, यहाँनिर तपाईँको
ए यो एरियामा? हजुर। हजुर, जुन चाहिँ हरियो छाना भएको देख्नु हुँदैछ है, यो चाहिँ कार पार्किङ हो, मल्टी स्टोरी।
पार्किङ भने यहाँबाट तपाईँको त्यहाँबाट
यो त कार पार्किङ हो नि, लेभल 1 को त अलरेडी रनिङमै छ नि होइन?
हजुर रनिङै छ कि। अब यहाँबाट चाहिँ तपाईँको त्यो के अरे पुल जस्तो बनाएर नि, ब्रिज बनाएर एउटा यहाँ जाने एउटा माथि जाने बनाउँछ होला उनीहरूले प्लान त्यस्तै छ।
हजुर, In and out.
अनि गर्दाखेरि 1 2 3 तिनवटा पार्किङ भयो नि हो।
सायद यो पो होला है उयो हुँदै बनाउँदै गरेको बाटो है, जुन चाहिँ यो अन्डर कन्स्ट्रक्सन चलिरहेको छ नि।
हजुर बनिँदै गरेको त्यसको लागि बनाएको होला काम फेरि अब यहाँनिर तपाईँको सानो बसहरू बेला खाली भइहाल्छ, त्यसले गर्दा यसको लागि हामीलाई पनि त्यहाँनिर
हजुर, प्लस पोइन्ट चाहिँ छ त्यही त अहिले कुहिरो लागिरहेकोमा।
हजुर यो पनि छ।
हजुर,
कञ्चनजङ्घा चाहिँ कहाँबाट
यो सिधा हो नि, डल्लै हो, डल्लै हो नि, डल्लै हुन्छ नि त।
यहाँबाट सिधै कञ्चनजङ्घा देख्छ नि। यो चाहिँ क्लियर हुनुपर्छ कि यो बादल चाहिँ
तपाईँको फगिले गर्दा यो त
उयोले गर्दा फगिलो गर्दा।
अहिले फगीले गर्दा उयो भइरहेछ नि, नभए त यहाँबाट कञ्चनजङ्घा क्लियर देख्छ नि त हौ।
क्लियर छ तपाईँको रात नभए ट्याप्पै देख्छ नि यो।
यो है तारेभिर,
हजुर यो अब हाम्रो ऊ त्यता फ्ल्याट बनाउँदैछ।
यो चाहिँ मैले निकै सुनेको यो एरियामा है तारेभिर भनेर। यो चाहिँ तारेभिर रहेछ। यो चाहिँ अरू दोकानहरूको रहेछ है, टाइल्सहरू पनि अब यहाँ चाहिँ लगाइसकेको रहेछ हो। यो चाहिँ अब टाइल्सहरू पनि फिट भइसकेको रहेछ है। यहाँ कति जग्गा चाहिँ अब काम पनि गर्दो रहेछ, टाइल्सहरू लगाइसकेको रहेछ यतातिर। अनि यहाँनिर चाहिँ फ्युचरमा चाहिँ जुन चाहिँ यो ग्याप देख्नु हुँदैछ है, यहाँ चाहिँ ग्लासको रेलिङ हुन्छ अरे, 1.5 मिटर अग्लो, जसमा कि नानीहरूको लागि चाहिँ अब केही प्रब्लम नहुने हिसाबले त्यसले गर्दाखेरि चाहिँ यस्तो गरेर यहाँ चाहिँ रेलिङ लगाइदिने अरे। यो एरिया चाहिँ अब मोस्टली कम्प्लिट भइसकेको रहेछ। लेभल 2 र लेभल 1 चाहिँ अब उनीहरूको काम चाहिँ छ लेभल 3मा, जुन चाहिँ हामीले लिएको छु है, त्यहाँ र रुफटपको लागि रहेछ काम चाहिँ त्यहाँ चल्दो रहेछ। यो चाहिँ हामीले बनिसकेको दोकानहरू हेरेर चाहिँ हामी चाहिँ अब फर्केको, माथि गएर गाडी धुने काम छ अब।